प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। निर्वाचन आयोगले ईभीएम मतपत्रको स्पष्टता र पठनीयता बढ़ाउन मतपत्रको डिजाइन र छपाईका लागि विद्यमान दिशानिर्देशहरूमा संशोधन गरेको छ। राष्ट्रपति द्रौपदी मुर्मू साथै केन्द्रीय मन्त्रीहरूले प्रधानमन्त्री नरेन्द्र मोदीलाई उहाँको जन्मदिनको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रिय पुरस्कार विजेता फिल्म चलो जीते है आजदेखि 2 अक्टोबरसम्म देशभरि पुनः प्रदर्शित हुँदैछ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले फौलाई नपाएको बन्द चिया बगानका श्रमिकहरूलाई जीटीए चेयरम्यान रिलिफ फण्डको रकल रहम बोनसको रूपमा वितरण गरिने बताउनु भएको छ। भाजपाको सेवा पखवाड़ा अन्तर्गत आज सिलगढ़ीको विधान मार्केटमा स्वच्छता अभियान सम्पन्न भयो। अब समाचार विस्तारमा। निर्वाचन आयोगले ईभीएम मतपत्रको स्पष्टता र पठनीयता बढ़ाउनका लागि मतपत्रको डिजाइन र छपाईमा संशोधन गरेको छ। दिशानिर्देश अनुसार उम्मेद्वारहरूको रंगीन फोटो अब ईभीएम मतपत्रमा छापिनेछ र उम्मेद्वारको अनुहारको स्पष्टतालाई ध्यानमा राखिनेछ। सबै उम्मेद्वारहरूको नाम र नोटा एउटै फन्टमा छापिनेछ ताकि सबै नामहरू सजिलैसँग पढ्न सकियोस्। आयोगले आगामी चुनावमा अपग्रेड गरिएको ईभीएम मतपत्रको प्रयोग गरिने र यसको शुरूआत बिहारबाट हुने जानकारी दिएको छ। निर्वाचन आयोगले यस सम्बन्धमा सबै राज्य र केन्द्रशासित प्रदेशहरूका मुख्य निर्वाचन अधिकारीहरूलाई पत्र लेखेको छ। रक्षा मन्त्री राजनाथ सिंहले भोलि नयाँ दिल्लीमा दुई दिने राष्ट्रिय सम्मेलन मन्थन 2025 को उद्घाटन गर्नुहुनेछ। यो सम्मेलन रक्षा सम्पदा महानिदेशालयद्वारा केन्द्रीय विषयवस्तु रणनीतिक रोडम्याप टू विकसित भारत एट 2047 मा आयोजना गरिएको छ। सम्मेलनले रक्षा भूमि प्रबन्धनको पुनःकल्पना, उन्नत डिजिटल उपकरण र तकनिकीहरूको लाभ उठाउन र शासन ढाँचा र स्थायीपनालाई सुदृढ़ पार्न रक्षा सम्पत्ति विभागको विकसित भूमिकामा ध्यान केन्द्रित गर्नेछ। राष्ट्रपति द्रौपदी मुर्मुले प्रधानमन्त्री नरेन्द्र मोदीलाई जन्मदिनको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा राष्ट्रपति मुर्मुले श्री मोदीले आफ्नो असाधारण नेतृत्वमा कठोर परिश्रम गरेर देशमा महान लक्ष्यहरू प्राप्त गर्ने संस्कृतिको संचार गर्नुभएको बताउनु भएको छ। राष्ट्रपति मुर्मुले आज प्रधानमन्त्रीको मार्गदर्शनमा वैश्विक समुदायले गहिरो विश्वास राख्ने बताउनुभयो। राष्ट्रपति मुर्मुले प्रधानमन्त्रीको दूरदर्शी नेतृत्वले राष्ट्रलाई प्रगति र समृद्धिको अभूतपूर्व उचाईमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णन, गृहमन्त्री अमित शाह, बिहारका मुख्यमन्त्री नीतिश कुमारले प्रधानमन्त्री नरेन्द्र मोदीलाई जन्मदिनको अवसरमा शुभकामना दिनुभएको छ। राष्ट्रिय पुरस्कार विजेता फिल्म चलो जीते है आजदेखि 2 अक्टोबरसम्म देशभरि पुनः प्रदर्शित हुँदैछ। सूचना एवं प्रसारण मन्त्रालयले यो चलचित्र स्वामी विवेकानन्दको दर्शन र विचारलाई सिनेमाद्वारा श्रद्धाञ्जली भएको बताउनु भएको छ। यो फिल्म देशभरिका लगभग 500 थिएटर र स्कूलहरूमा प्रदर्शन गरिनेछ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले फौलाई नपाएको बन्द चिया बगानका श्रमिकहरूलाई जीटीए चेयरम्यान रिलिफ फण्डको रहल रकम बोनसको रूपमा वितरण गरिने बताउनु भएको छ। सुन्नुहोस् एक रिपोर्ट।
उहाँले भन्नुभएको छ, पहाड़मा हरेक वर्ष बोनसको समय आफ्नो हक र अधिकार पाउन श्रमिकहरूले संघर्ष गर्नुपर्थ्यो। यो अवस्था देखेर यसपटक आफूले बोनस सम्बन्धमा सरकारलाई बुझाएपछि सरकारले 20% बोनस विषय सकारात्मक पहल गरेपछि चिया श्रमिकहरूलाई बोनस वितरण गर्न सफल भएको बताउनु भएको छ। उहाँले बन्द चिया बगानका श्रमिकहरू जो फाउलाईदेखि पनि वञ्चित बनेका छन्, उनीहरूको निम्ति जीटीए चेयरम्यान रिलिफ फण्ड स्थापित गरेको जानकारी दिनुहुँदै सामदेन डुक्पाको नेतृत्वमा गठन गरिएको एउटा समितिले यो फण्डको देखरेख गरिरहेको बताउनु भएको छ। श्री थापाले चाँडै बैठक बसेर श्रमिकहरूलाई फण्डको रहल रकम दशैं अघि नै वितरण गरिदिने अपील गरिएको बताउनु भएको छ।
भाजपाको सेवा पखवाड़ा अन्तर्गत आज सिलगढ़ीको विधान मार्केटमा स्वच्छता अभियान सम्पन्न भयो। यस अवसरमा दार्जीलिङका लोकसभा सांसद राजु विष्टले हातमा झाडू लिएर स्वच्छता अभियानमा भाग लिनुभयो। उहाँले प्रधानमन्त्री श्री नरेन्द्र मोदीको 75औं जन्मदिन मनाउँदै भाजपाले आजदेखि शुरूआत गरेको स्वच्छता सेवा कार्यक्रम 2 अक्टूबर गान्धी जयन्तीको दिन समापन हुने बताउनुभयो। यस अवसरमा सिलगढ़ी स्थित तेरापन्थ युवा परिषदद्वारा आयोजित मेघा रक्तदान शिविरको आयोजना गरियो। सांसद विष्टले भन्नुभयो, राष्ट्रप्रति निस्वार्थ समर्पणको भावनाको अवतारको रूपमा प्रधानमन्त्री श्री मोदीको जीवन समर्पित छ। प्रधानमन्त्री श्री मोदीको जन्मदिनमा भएको यो पहलले देशका प्रत्येक नागरिकहरूलाई सचेत एवं ऊर्जावान बनाउनेछ। उहाँले यस अभियानमा दार्जीलिङ पहाड़, सिलगढ़ी, तराई डुवर्स र उत्तर बंगालभरिका युवाहरूलाई परिवर्तनको लागि सामेल हुने अपील गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले विश्वकर्मा पूजाको अवसरमा सम्पूर्ण समुदायमा शुभकामना दिनुभएको छ। मुख्यमन्त्रीले यस अवसरमा यस वर्ष विश्वकर्मा पूजामा राज्य सरकारले अवकाश घोषणा गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यस पटकको यो निर्णय विशेष भएको छ, किनभने यो निर्णय प्रवासी श्रमिकहरू अर्थात परदेशमा काम गर्ने श्रमिकहरूलाई सम्मान गरेर लिएको हो। विश्वकर्मा पूजा मुख्यतया श्रमिक, कारीगर, तकनिकी कामदार र औद्योगिक इकाईहरूमा धूमधामका साथ मनाइन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिवसको अवसरमा आज बागडोगरा विमानस्थलमा यात्री सेवा दिवस मनाइएको जानकारी प्राप्त भएको छ। यस अवसरमा स्थानीय कलाकारहरूले सांस्कृतिक रूप दिनका लागि लोकनृत्य प्रस्तुत गरेका थिए। यसबाहेक रक्तदान शिविर, स्वास्थ्य शिविर, पर्यावरण संरक्षणका लागि वृक्षारोपण, बाल बालिकाहरूका लागि देशभक्तिपूर्ण चित्रकला प्रतियोगिता आयोजना गरिएको थियो। यसका साथै नागरिक उड्डयन क्षेत्रमा रोजगारका अवसरहरूमा पनि ध्यान केन्द्रित गरिएको थियो। आज सम्पूर्ण दार्जीलिङ पहाड़ तराई डुवर्स क्षेत्रमा विश्वकर्मा पूजा भक्ति एवं श्रद्धाको साथमा पालन गरिएको जानकारी प्राप्त भएको छ। यस अवसरमा मानिसहरूले फलाम तथा धातुद्वारा निर्मित सामग्रीहरूको विधिपूर्वक पूजापाठ गरे। आकाशवाणी खर्साङमा पनि भक्तिभावको साथ विश्वकर्मा पूजा पालन गरियो। हिजोदेखि उत्तर बंगालको चिया बगानमा 20% दरले बोनस वितरण शुरू भए लगतै तृणमूल कांग्रेसको नाममा मजदूरहरूबाट जबरजस्ती असुलीको आरोपले नयाँ विवाद निम्ताएको छ। प्राप्त जानकारी अनुसार बोनस पाएपछि श्रमिकहरूबाट उसुली गर्न बाध्य गरिरहेको श्रमिकहरूको भनाइ छ। तृणमूल कांग्रेस चिया मजदूर युनियनको केन्द्रीय समितिका अध्यक्ष नकुल सोनारले यसबारे स्पष्टीकरण दिँदै संगठनले हरेक वर्ष श्रमिकहरूबाट रसिद दिएर 50 रूपियाँ बोनस चन्दा लिने गरेको र यो कुनै नयाँ प्रथा नभएको बताउनु भएको छ। अर्कोतिर भारतीय जनता पार्टीसँग आबद्ध भारतीय टी वर्कर्स युनियनले तृणमूलमाथि तीखो हमला गरेको छ। संगठनका अध्यक्ष युगल झाले वसुलीसँगै बगान प्रबन्धन पक्षले बोनस दिन ढिलाइ गरेको आरोप पनि लगाउनु भएको छ। उहाँले आउँदो 18 सितम्बरमा श्रम विभागलाई घेराउ गरिने जानकारी दिनुभएको छ। भारत बंगलादेश सीमामा सीमा सुरक्षा बल बीएसएफका जवानहरूले तस्करहरूको ठूलो प्रयासलाई फेरि विफल पारेको छ। यस अवधिमा बीएसएफले 174 किलो गाँजा उद्धार गरेको छ। बीएसएफले आज जारी गरेको विज्ञप्तिमा हिज राति सैनिकलाई लागू पदार्थ तस्करीको सूचना प्राप्त भएपछि टांगरा कोलोनीको बाहिरी इलाकामा निगरानी शुरू भएको थियो। यस क्रममा 7 देखि 10 जना शंकास्पद व्यक्ति टाउकोमा भारी बोकेर सीमातर्फ अघि बढ़ेको देखिएपछि गाँजाको ठूलो खेप जफ्त गर्न सफल भए। तथापि तस्करहरूले अँध्यारो र खराब मौसमको फाइदा उठाएर भाग्न सफल बने। आज सिलगढ़ी शहरको ज्योतिनगर क्षेत्रमा कक्षा 6 की एक छात्राको रहस्यमय अवस्थामा मृत्यु भएको पुलिसले जनाएको छ। सूत्र अनुसार मंगलबार राति बाथरूममा ती छात्रा रहस्यमय तरिकाले झुण्डिएको अवस्थामा फेला परेकी थिइन्। घटनाको सूचना पाएपछि भक्तिनगर पुलिस स्टेशनको पुलिसले अस्पताल पुगेर शवलाई नियन्त्रणमा लिँदै पोस्टमार्टमका लागि उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा पठाएको छ। पुलिसले सम्पूर्ण घटनाबारे जानकारी गरिरहेको छ। यो समाचार युट्युबमा @AIRNewsKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट।
निर्वाचन आयोगले ईभीएम मतपत्रको स्पष्टता र पठनीयता बढ़ाउन मतपत्रको डिजाइन र छपाईका लागि विद्यमान दिशा निर्देशहरूमा संशोधन गरेको छ। राष्ट्रपति द्रौपदी मुर्मू साथै केन्द्रीय मन्त्रीहरूले प्रधानमन्त्री नरेन्द्र मोदीलाई उहाँको जन्मदिनको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रिय पुरस्कार विजेता फिल्म चलो जीते हैं आजदेखि 2 अक्टूबरसम्म देशभरि पुनः प्रदर्शित हुँदैछ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले फौलाई नपाएको बन्द चिया बगानका श्रमिकहरूलाई जीटीए चेयरम्यान रिलिफ फण्डको रहल रकम बोनसको रूपमा वितरण गरिने बताउनु भएको छ। अनि भाजपाको सेवा पखवाड़ा अन्तर्गत आज सिलगढ़ीको विधान मार्केटमा स्वच्छता अभियान सम्पन्न भयो। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बेलुकी 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।